आजकल मलाई कसैको विरोध गरिहालौँ जस्तो लाग्दैन, कसैको झट्टै समर्थन पनि गर्न मन लाग्दैन। यसको कुनै खास कारण छैन अनि मलाई लाग्दैन कि मेरो विरोध अथवा समर्थनले कसैलाई केही फरक पर्छ। मैले एउटा व्यक्ति अथवा समग्र संरचनाको विरोध अथवा समर्थन गर्दा हुने केही पनि होइन। त्यही पनि मलाई बोल्न मन लाग्छ। आज यति कुरा बोल्न सक्ने सामर्थ्य राख्दै गर्दा चुप बस्न कता कता मनले मान्दैन। फेरि चुप बस्यो भने पनि त वाणीलाई अन्याय होला नि। सायद यो उमेरसँगै आएको थकान हो, सायद धेरै देखेपछि आएको शान्ति हो। पहिला जस्तो सबै कुरा कालो र सेतो देखिँदैन अब। बिचमा धेरै रङ देखिन्छन्, धेरै सन्दर्भ देखिन्छन्, धेरै पीडा देखिन्छन्। म कसैको अन्धो पक्षधर बन्न सक्दिनँ, तर कसैलाई पूर्ण रूपमा खारेज पनि गर्न सक्दिनँ, किनकि मानिसहरू पूर्ण खराब पनि हुँदैनन्, पूर्ण राम्रो पनि हुँदैनन्। हामी सबै अपूर्ण छौँ, सङ्घर्षरत छौँ, आफ्नै भित्रका युद्ध लडिराखेका छौँ। कहिलेकाहीँ लाग्छ बोल्नु भनेको कसैको पक्ष लिनु होइन, बोल्नु भनेको आफू जीवित भएको प्रमाण दिनु हो, आफू अझै संवेदनशील छु भन्ने स्वीकार गर्नु हो। यदि मेरो आवाजले संसार नै नबदलिए पनि कम्तीमा मेरो भित्रको मौनता त चिर्छ। मेरो आत्मालाई थाहा हुन्छ, म चुपचाप अन्याय देखेर बसिनँ, म भित्रै कुहिएर बसिनँ। म ठुलो क्रान्ति गर्न निस्केको मान्छे होइन, तर म पूर्ण मौन बस्न पनि तयार छैन। यदि मेरो बोलाइ कसैलाई मन पर्यो भने ठिकै छ, तर मन परेन भने पनि ठिकै छ, तर म बोल्छु, किनकि मसँग आवाज छ। र आवाज भएर पनि नबोल्नु सायद त्यो नै सबैभन्दा ठुलो अन्याय हो।